स्थानीय निर्वाचन जुन लगभग 30 गते वैशाख 30 गते घोषणा भएको अवस्थामा अब हामी त भनौँ न एक हिसाबले आतुर छौँ निर्वाचनमा भाग लिन।
उठ्छ।
निर्वाचनको प्रक्रियासँग हाम्रो असहमति चाहिँ होइन।
खै
हाम्रो असहमति के हो भन्दाखेरि निर्वाचनमा जानु अगाडि जुन किसानका मुद्दाहरू छन् त्यसलाई कमसे कम सम्बोधन, अब एकै दिन रातमा नहोला, एक महिनामा पनि नहोला, तर कमसेकम सम्बोधन गर्ने पहल चाहिँ थालिएको देख्नु पर्यो। ठिक छ, एउटा कुरा छ। यो किन भन्दाखेरि किनकि जुन निर्वाचन प्रणाली र खास गरी यसमा हामीले विशेषणै लाउन सक्छौँ, विकृत निर्वाचन प्रणाली हामी कहाँ छ, त्यसबाट कुनै ठुलो उथल पुथल आइहाल्ला त्यो 30 वर्षको इतिहास हेऱ्यो भने त्यो
गरिब धेरै गाह्रो खराब हुन्छ।
कि त बस्यो कि त उठ्यो।
देखिएको छ। अहिले पनि तपाईँले भोट गरेर आखिर कुन पार्टी आउँछ त? त्यो तिन चारवटा पार्टी वा तिन चारवटा जुन ठुला नेताहरूको अनुहार दिनप्रति होइन दिनदिनै हेर्नुहुन्छ, त्यो फेरिएर एउटा फेरिएर अर्को आउने हो, अर्को फेरिएर अर्को आउने हो। त्यही भएर जुन विकृत निर्वाचन प्रणाली छ त्यसले कुनै तुरुन्तै नयाँ समाधान ल्याइदेला निर्वाचन मार्फतै भनेर त्यो चाहिँ यहाँ अवस्था छैन नेपालमा अहिलेको अवस्थामा। र त्यही भएर आज ठिक छ, आज एउटा पार्टीको सरकार छ, भोलि त्यो परिवर्तन अर्को पार्टीको सरकार, त्यही घुमिफिरी त त्यही आउने हो। त्यो भएको हुनाले यो चाहिँ जुनसुकै सरकार आए पनि उसँग चाहिँ एजेन्डा यही यथावत रहने भएको हुनाले बरु अहिलेकै सरकारले पनि सम्बोधन, माग सम्बोधन गर्ने पहल वा तत्परता कमसेकम देखाउनु पर्थ्यो। जसरी अहिले भनौँ न एउटा विदेशी एजेन्डामा जसरी नेताहरू रात दिन दौडधुप गर्दैछन्, यहाँ आफ्नै देशका जनताले सिटामोल पाइराखेको अवस्था छैन, आफ्नै देशका जनताले मलखाद पाइराखेको अवस्था छैन। अलिकति कमसेकम तत्परता त देखाउनु पर्थ्यो नि, भेटघाट गर्ने, ज्ञापन पत्र बुझ्ने, त्यति त कमसेकम संवेदनशीलता चाहिँ हुनुपर्थ्यो। जुन मुद्दा चाहिँ करोडौँ किसानको मुद्दा हो, हरेक घर परिवारसँग जोडिएको मुद्दा हो, त्यसको लागि चाहिँ ज्ञापन पत्रै नलिने अनि विदेशीहरूको स्वार्थको लागि चाहिँ दिनरात दौडधुप गर्ने जुन अहिले चलन चल्तीमा देखिएको छ, त्यसलाई हामीले चाहिँ विरोध गर्न खोजेका हौँ। र त्यही भएर जुनसुकै सरकार आए पनि आखिर यो मुद्दा रहने नै भएको हुनाले अहिलेकै सरकारले पहिला सम्बोधन गर्ने कमसेकम तत्परता देखाओस्, अन्यथा हामी निर्वाचनमा त भाग लिन आखिर राजनीतिक पार्टी हौँ, तयारी गर्दैछौँ, त्यसमा चाहिँ हामी तयार हुन्छौँ। दोस्रो प्रश्न थियो, अब यसमै 30 गतेवालाले अरू अरू प्रश्नहरू पनि छन्, पहिला त्यसैलाई ट्याकल गरौँ। अर्को प्रश्न थियो, अब निर्वाचन भनेको जनमत हासिल गर्ने एउटा माध्यम हो, तर यो मात्रै एउटा माध्यम होइन, त्यो चाहिँ बुझ्न आवश्यक छ। निर्वाचन भनेको एउटा माध्यम हो, तर सडकमा यदि लाखौँ मान्छे उत्रिन्छन् भने के त्यो जनमत होइन? त्यो पनि जनमत हो नि। आखिर प्रजातन्त्र के भोटिङ गरेर प्रजातन्त्र आएको थियो र 46 सालमा आएको थिएन, गणतन्त्र के भोटिङ गरेर आएको र आएको थिएन, सङ्घीयता भोटिङ गरेर आएको होइन। यहाँ त ठुला ठुला जुन परिवर्तन भए, अब भन्न त भन्न सकिन्छ तपाईँहरू पनि निर्वाचन गर्नुहोस्, चुनाव जितेर आउनुहोस् अनि गणतन्त्र ल्याउनु होला भन्न सकिन्थ्यो नि। तर त्यो कसरी आयो भन्दाखेरि ती सडक सङ्घर्षबाटै आएको हो। सडकमा देखिएको जनमत र जनभावना अनुसारै यहाँ प्रजातन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, सङ्घीयता पनि त्यसरी आएको। त्यही भएर खालि चुनावलाई मात्रै भन्ने हो भने तपाईँहरू पनि जनमत सङ्ग्रह गरेर ल्याउनुहोस् भन्न त सकिन्थ्यो नि, तर त्यसरी त केही पनि आएको होइन। भने यहाँ अधिकांश ठुला मुद्दाहरू जति पनि छन् त्यो जनसङ्घर्षबाट, सडक सङ्घर्षबाटै आएको हुनाले किसानको आन्दोलनको मुद्दा पनि सडक सङ्घर्षबाट हामी उठाउँदैछौँ। किनकि यहाँ तपाईँको प्रणाली पनि, निर्वाचन प्रणाली पनि कुनै स्वच्छ भइदिएको भए त त्यहाँबाट पनि केही आशा गर्न सकिन्थ्यो, तर त्यहाँ त्यो पनि छैन। त्यहाँ त निर्वाचन प्रणाली कसरी चलिराखेको छ भनेर यहाँ जुन हामी सर्वहारा वर्गका नेता भन्छौँ उनीहरू आफै चाहिँ पुँजीपति वर्गसँग पैसा लिएर अनि निर्वाचन लड्छ भने त्यहाँ त किसानको मुद्दा सम्बोधन हुने छाटेकाट देखिएन त। त्यो भएको हुनाले हामीले चाहिँ सडक सङ्घर्षलाई नै प्राथमिकता बनाएका हौँ। निश्चय पनि निर्वाचनबाट हामी भागिराखेका छैनौँ, त्यो पनि प्रयोग गर्छौँ, तर त्यो प्रभावकारी नदेखिएको हुनाले सडक सङ्घर्षलाई हामीले प्राथमिकतामा राखेका हौँ र सडक सङ्घर्षबाटै यो आन्दोलन उठाइराखेका छौँ। अर्को तेस्रोमा पनि उहाँहरूको यो निर्वाचनै सम्बन्धित छ कि अब अवरोध गर्ने खालको, हामीले अब ठोस रूपमै अवरोधै गर्ने, अब साङ्केतिक पनि हुनसक्छ, अब कुन स्तरको हुने त्यो त्यो आधारमा आन्दोलनको क्रममा निर्धारित हुने कुरा हो। कति दमन हुन्छ, कस्तो खालको राज्यले प्रतिक्रिया दिन्छ, यस्तै संवेदनशील बनिराख्ने हो कि ती कुराहरूमा निर्भर गर्छ। तर अहिले नै हामी चाहिँ एकदम उल्टापुल्टा गरिदिन्छौँ भन्ने पनि होइन। हामीले अहिले चाहिँ पहिला सम्बोधन, हामीले हाम्रो त आखिर निर्वाचन उल्टाउने काम त हाम्रो लक्ष्य त होइन नि। हाम्रो लक्ष्य त हाम्रो माग पुरा होस्, किसानको माग पुरा होस् भनेर हो। त्यही भएर हामी चाहिँ राज्य चाहिँ यो पक्षमा संवेदनशील बन्नुपर्छ, राज्यले चाहिँ यो कमसेकम पहल गर्ने दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका हौँ। ठिक छ। र यसले चाहिँ अरू दललाई फाइदा गर्ने भनेर पनि प्रश्न आएको थियो। अब अरू दललाई फाइदा घाटा भन्दा इक्वेसनमा पनि भन्दा पनि हामी चाहिँ जनताको माग सम्बोधन हुनु पर्यो। हामी कसलाई फाइदा हुन्छ कसलाई घाटा हुन्छ, हामी त्यस्तो व्यापारी जस्तो राजनीति गर्ने मान्छे प्राणी होइनौँ, हामी त्यसको लागि राजनीतिमा आएका पनि होइनौँ। त्यही भएर हामी चाहिँ जनताको मुद्दा सम्बोधन होस्, किसानको मुद्दा सम्बोधन होस्, त्यसरी सोच्छौँ। कुन पार्टीलाई फाइदा हुन्छ कुन पार्टीलाई घाटा हुन्छ भनेर हामी चाहिँ त्यो सोच्दै सोच्दैनौँ। त्यति भयो तपाईँको यो निर्वाचनसँग सम्बन्धित प्रश्न। त्यस पछाडि आयो उच्च स्तरीयमा के अरे समिति गठन भइसक्यो भनेर आयो। हाम्रो यो जुन माग छ खासमा हामीले सङ्घीय सरकार समक्ष राखेका थियौँ। त्यसको कारण के हो भन्दाखेरि यो कुनै एउटा प्रदेशको समस्या मात्रै होइन, कुनै स्थानीय स्तरकै समस्या मात्रै होइन। त्यही भएर यो राष्ट्रिय समस्या हो र यसलाई चाहिँ सङ्घीय सरकारले नै माथिल्लो स्तरबाट सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। र धेरै कुरामा त प्रदेश सरकारको रवैया त तपाईँलाई थाहै छ, केही भयो कि यो त गर्ने हाम्रो अधिकारै छैन भनिदिन्छ, केही भयो कि यो त माथिले गरिदियो हामीले गर्ने नै होइन सिधै भनिदिन्छ। त्यो भएर हामीले सिधै सङ्घीय सरकारले नै यो सम्बोधन गर्न लगाउनको कारण त्यो हो। र त्यही भएर यो उच्चस्तरीय समिति भनेर मात्रै होइन, यसमा हामी के चाहन्छौँ भन्दाखेरि किसानको विधेयक पारित होस्। यहाँ यतिका विधेयक पारित भइरहेछ हरेक कुरामा। किसान जो चाहिँ हाम्रो भनौँ भन्नलाई बच्चादेखि हामीले पढाए कृषि प्रधान देश, कृषि प्रधान देश, अनि एउटा किसानको लागि चाहिँ एउटा विधेयक ल्याउन सकिँदैन। त्यो ठोस रूपमा यो कुनै सिडिओले एउटा चाहिँ वार्ता गरेर टुङ्ग्याइदियोस् भन्ने खालको आन्दोलन हामी गर्नै चाहेनौँ यसपालि। यसपालि चाहिँ किसान विधेयक आओस्, त्यसमा चाहिँ किसानका जुन समस्याहरू छ त्यसलाई दीर्घकालीन रूपमा समाधान, दीर्घकालीन रूपमा किनभने यो कुनै यो सरकारको मात्रै कमजोरी होइन। 20 वर्ष अगाडि पनि मल खादको कमी थियो, 20 वर्ष अगाडि पनि सिँचाइको अभाव थियो, अहिले पनि किसानहरूको समस्या कसैले समाधान गरिदिएका छैन। त्यही भएर यसपालि चाहिँ कमसेकम विधेयक ल्याएरै ऐन निर्माण गरेरै यो चाहिँ किसानका समस्याहरू ठोस रूपमा दीर्घकालीन रूपमा समाधान होस् भनेर चाहेको छौँ। त्यो चाहिँ प्रदेश सरकार र स्थानीय तहले गर्न सक्ने कुरा होइन। त्यही भएर यो चाहिँ सङ्घीय सरकारसँग हामी माग राखेका छौँ। ठिकै छ, प्रदेश सरकारले अब त्यो एउटा समिति गठन गरेको छ, त्यसलाई हामीले सकारात्मकै लिएका छौँ, तर त्यसको अधिकार क्षेत्रभन्दा वास्तवमा पनि यो बृहत समस्या हो र यसलाई सम्बोधन पनि त्यही बृहत स्तरबाटै गर्नुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। अर्को कुरा यसमा हाम्रो अब्जेक्सन के छ भन्दाखेरि, अब राखिदिनु भयो प्रश्न, त्यही भएर म भन्दैछु, प्रदेश सरकारले कतिवटा समिति बनायो 4 वर्षमा, कुनैको प्रतिवेदन हेर्नु भएको छ? मुख्यमन्त्री कार्यालयमा भ्रष्टाचार भयो, त्यसको छानबिन समिति बन्यो, प्रतिवेदन आएन। मलेठ काण्डमा गोली चलाएको थियो, त्यसको प्रतिवेदन आएन, प्रदेश सरकारले समिति गठन गरेको थियो। अरू पनि थुप्रै काण्डहरू भए, प्रदेश सरकारले समिति गठन गर्दै केही दिनमा त्यो समिति नै गायब भइदिन्छ, प्रतिवेदनको कुरै छोड्नु। र त्यस्तै यो पनि एउटा देखाउनको लागि मात्रै समिति हो भनेर भन्न सकिन्छ। यसको पनि प्रतिवेदन आउने नआउने कुनै ऐतिहासिकता हेर्दाखेरि कमसेकम त्यो भरोसा गर्न लायक छैन। तेस्रो कुरा, आन्दोलनकारी पक्षसँग कुनै सम्पर्क समेत नगरेर यो समिति गठन गर्नको औचित्य के हो खासमा? र दुर्भाग्यको कुरा त यहाँ के छ भन्दाखेरि माघ 12 गते हामीले हरेक प्रदेश सरकारले ज्ञापन पत्र दिने कार्यक्रम राख्यौँ। अरू पनि प्रदेशहरू, लुम्बिनी प्रदेशमा पनि ज्ञापन पत्र दियो, गण्डकीमा दियो, बागमतीमा दियो, प्रदेश नम्बर 1 मा दियो। कतिपय ठाउँमा त मुख्यमन्त्रीज्यूहरूले आफै पनि लिनुभयो ज्ञापन पत्र। पछि फोन पनि आयो कि हामीले यो प्रदेश स्तरबाट कसरी समाधान गर्न सक्छौँ भनेर। तर जहाँ यो आन्दोलन उठिराखेको छ व्यापक रूपमा मध्य प्रदेशमा, त्यहाँको मुख्यमन्त्रीले ज्ञापन पत्र समेत लिन मान्नु भएन, समय दिनु भएन। अनि त्यो सरकार, प्रदेश सरकार कसको लागि हो त? र पछि गएर चाहिँ उहाँ चाहिँ यो हामी एउटा देखाउनको लागि उच्च स्तरीय समिति बनायो, त्यसको नाम पनि के छ, पहिचान गर्ने, किसानको समस्या पहिचान गर्ने। उहाँहरू कहाँ हुनुहुन्थ्यो? जनताको बिचमा हुनुहुन्न उहाँहरू। यसको मतलब त्यही हो, होटलमा बस्नुहुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, किसानसँग कहिले पनि थाहा जुड्नु भएन, त्यसको कारणले गर्दा उहाँहरूलाई थाहै भएन कि किसानको समस्या के हो। त्यही भएर किसानको समस्या अब बल्ल पहिचान गर्ने भनेर समिति बनाउनु भएको छ, त्यहाँबाट देखिन्छ। त्यही भएर त्यो निराधार खालका काम देखाउनका लागि मात्रै निर्माण गरेका समिति, त्यसमा चाहिँ आन्दोलनकारी पक्षसँग कुनै मतलब पनि राख्नु भएको छैन, ज्ञापन पत्र पनि आफैले बुझ्नु भएको छैन र बिना कुनै परामर्श बिना कुनै सहकार्य गरेर आन्दोलनकारी पक्षबाट बिना कुनै सहकार्य त्यो निर्माण गरेको हुनाले त्यो खासै मायना पनि राख्दैन भनेर हामी भन्न चाहन्छौँ है।